महेन्द्र पर्वतमा गएर रुद्र गायत्री मन्त्र ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्, यसलाई रुद्र गायत्री भनिन्छ। रुद्र गायत्री मन्त्र जपेर अनि तपस्या गर्नुभएको थियो द्रोणाचार्यले। भगवान शङ्कर सदाशिव परमात्मा सवारी हुनुभयो। के माग्छौ बाबु वरदान माग हे द्रोणाचार्य भन्दा, हे भगवान परमात्मा, म ब्राह्मणको छोरो, ब्राह्मणको छोरो भए तापनि म युद्ध कलातिर लागेँ, धनुर्वेद पढ्ने पढाउनतिर लागेँ, लडाइँमा जाने लडाइँ गर्ने कर्ममा लागेँ। म संसारमा मलाई कहिले पनि मर्न नपरोस्, एक नम्बरमा अमरत्व दिइबक्सियोस् पहिलो कुरा। दोस्रो कुरामा लडाइँमा मलाई कसैले पनि जित्न नसकोस्। तेस्रो कुरामा सबै युद्ध कलामा धनुर्वेदमा म परिपूर्ण हुन सकौँ, मभन्दा ठुलो योद्धा र विद्वान कोही हुन नसकोस्। भगवान परमात्मा भएर द्रोणाचार्यले भगवान सदाशिवजीका चरणमा आशीर्वाद माग्नुभयो। भगवानले तथास्तु भन्नुभयो, संसारमा सबभन्दा महान जब लडाकु योद्धा पनि तिमी हुनेछौ, एउटा आशीर्वाद दिएँ। युद्ध कला धनुर्वेदमा सबभन्दा विद्वान पनि तिमी हुनेछौ, दुईटा आशीर्वाद दिएँ। तर म नमरौँ भनेर जुन मागेका छौ, तिम्रो छोरो नमर्दासम्म मर्ने छैनौ, छोरो मर्दा चाहिँ मर्ने छौ भनेर अनि भगवान सदाशिवजीले आशीर्वाद दिइबक्स्यो। द्रोणाचार्य घरमा आउनुभयो, बडो राम्रोसँग गएर राजाका घरमा राजगुरु भएर बसेर राजाका छोराहरूलाई पढाउन थाल्नुभयो। रणभूमिमा ब्राह्मण पुत्र भए तापनि रणभूमिमा गएर अखण्ड तपस्या बललाई लड्ने भएको हुनाले गर्दा द्रोणाचार्य नामलेका जब ऋषिलाई जित्नेवाला कोही पनि भएन। यी द्रोणाचार्य जब महान भए, यिनकी पत्नीलाई जब गर्भ रह्यो, गर्भ रहेर नवमास परिपूर्ण भएर दशमास लगाएपछि एउटा छोरा जन्म्यो, गोरो वर्णको, अलि फुस्रो फुस्रो खालको गोरो वर्णको, ठुल्ठुला आँखा भएको। जन्मदा बित्तिकै जब ओम ओम भएर रुन थाल्यो र यही बच्चापछि अश्वत्थामा भयो। द्रोणाचार्यको छोरो भएको हुनाले गर्दा यसलाई द्रोणी पनि भनियो, जसलाई जित्नेवाला संसारमा कोही पनि भएन। द्रोणाचार्य नामरेका जब राजा जब ऋषि गएर बस्नुभयो धृतराष्ट्र नामरेका राजाका दरबारमा शन्तनु नामरेका राजाका छोरा दुई भाइ भए, चित्राङ्गद र विचित्रवीर्य। चित्राङ्गद नामरेको जुन कुमार थियो त्यो धेरै नारी समागम गरे हुनाले क्षयरोग लाएर मर्यो। विचित्रवीर्य जुन थियो त्यसलाई चाहिँ एउटा उसले चाहिँ यक्षले मार्यो। अनि वेदव्यासका परम कृपाबाट धृतराष्ट्र, पाण्डु र विदुर तीन भाइ जन्मे। सबभन्दा जेठा धृतराष्ट्र, माइला पाण्डु र कान्छा विदुर जन्मे। विदुर महाज्ञानी भए। राजाका वंशमा जुन जेठो छोरो हुन्छ उही नै जेठो छोरो नै राजा हुन पर्ने विधान भएको हुनाले गर्दा धृतराष्ट्रलाई राजा बनाइयो। अनि धृतराष्ट्र नाम भनेका जब राजाकी श्रीमतीको नाम गान्धारी, अहिलेको अफगानिस्तानको काबुलामा उनको माइती, उहाँबाट विवाह भएर अहिलेको कुरुक्षेत्रमा जब आएर हस्तिनापुरमा आएर बसिन्, भगवान शङ्करका परम भक्त दुर्वासा नामका ऋषि आएका थिए। दुर्वासा आएका बेलामा जल पान फुल फल दिएर बडो सेवा गरिन्। अनि पछिबाट ऋषि प्रसन्न हुनुभयो। के वर माग्छौ रानी भएर सोध्नु भएको थियो, भगवान जसका छोरा धेरै हुन्छन्, भाइ गाँठ र भाइ गाँच बलियो हुन्छ, त्यसको उन्नति हुन्छ। हो कि होइन? यसो गाउँमा त्यही देखिन्छ नि। अलि धेरै भाइ भएर टन्न कमाएकाहरू बुढो झरेका छन् यहाँ पनि। एउटो भयो घर गए वन रित्तै, वन गए घर रित्तै, कामै छैन। यस कारणले गर्दा धेरै छोरा भएमा रणभूमिमा लड्न पनि जालान्, धेरै छोरा भएमा शत्रुहरूलाई जब पैताला मुनि पनि हाल्लान्, धेरै छोरा भएमा सेवा र सत्कार पनि पाइएला, धेरै सन्तान मैले पाउन पाऊँ, कति छोरा पाउन चाहन्छु भने दुर्वासाले मलाई 100 भाइ छोरा दिइबक्छु भनेर मागेथिन्। अब घरमा जाऊ, जब एउटा अंशपिण्ड प्राप्ति होला त्यसलाई लिएर गएर जब काँसाका भाँडामा राख्नु, जब परिपूर्ण भएर बाहिर आइसकेपछि जति सन्तानको लोभ छ त्यति भाग लाउनु भनेर भन्नुभएको थियो। भगवान्ले घरमा आइन् अनि पछिबाट त्यसलाई जब स्थापना गरिन्, परिपूर्ण भएर बाहिर आइसकेपछि गाईका घिउमा डुबाएर राखेकी 100 भाइ छोराको लोभ थियो, शतभागमा विखण्ड गरिकन अमृतको धारा लगाइदिएका थिए। इन्द्र महाराज आएर 100 भाइ छोरा भर्र कुखुरा चल्ला चाहिँ निक्ले। त्यस्तो थियो र पाउन अघि अघि रमाइलो थियो नि त। अहिले त एउटा छोरो पाउनु पर्यो भन्ने भने ए बुढीले होस खाएर श्रीमान उनको 6 महिनाबाट हस्पिटलमा बास, घरे यहाँ डाक्टर, सलाइन रेडी। अझ अहिले त पछि पछि ग्यास के अरे अक्सिजनको सिलिन्डर पनि ल्याएर ढोका राख्नुपर्ने भइसक्यो। बोलो शङ्कर भगवानको। अनि पछिबाट 100 भाइ छोराहरू भए यिनका। माइला जब पाण्डु नामरेका राजाका दुईवटा श्रीमती, जेठीको नाम कुन्ती भगवान श्रीकृष्णकी फुपू दिदी, कान्छीको नाम मान्द्री दुईवटा जब श्रीमती थिए, कुन्ती नामरीकी रानीका घरबाट युधिष्ठिर, भीमसेन र अर्जुन तीन भाइ जन्मे छोराहरू। अनि कान्छी माद्रीका घरबाट जब अश्विनी कुमारको अंशबाट जन्मे अनि नकुल र सहदेव। पाँच भाइ पाण्डवहरू बडा ज्ञानी भए, धर्मात्मा भए, भगवानका परम भक्त भए, किन भन्दा आमा ज्ञानी थिइन्। अनि पाण्डव नामरेका राजा बच्चाहरू जब सानै छँदै मरेर गए। किन मरे भन्दाखेरि एक दिन चाहिँ वनमा गएका बेलामा राज्य नाश भएर वनमा जानुभएको थियो पाण्डु नामरेका राजा। अनि वनमा गएका बेलामा किमदम नामरेका मुनि जङ्गलमा आउनुभएको थियो। मृग रूपबाट लिइकन आफ्नी श्रीमती मृगिणी आफू मृग भएर मन्त्रबलबाट पशुको स्वरूप लिएर जङ्गलमा आउनुभएको। किन भन्दाखेरि यो भोग भनेको दूषित अवस्था हो, भोग गर्न मानव जन्म भएको होइन। यो देवै हुने भएको हुनाले गर्दा मानव जन्ममा किन भोग गर्नु भन्ने सोचेर पशु स्वरूप लिएर आएका पाण्डु नामरेका राजाले धनुबाण लिएर गएका, यसो हेरे ऋषि भन्ने थाहा भएन, झ्याममा बाण हानेका किमदम मुनि त्यहीँ टक्रक्क मरे। अनि मुनि पत्नीले मृग रूप छोएर मान्छेको रूप धारण गरेर रुन थालिन्। पाण्डु नामरेका राजा रुनुभयो गएर, हे गुरु आमा, हे ब्राह्मण पत्नी, मलाई थाहा भएन, मृग रूप लिएर जङ्गलमा आउनु भएको रहेछ, मलाई थाहा भएन, छेत्रीको छोरो हुँ, राजा हुँ, मृग होला भएर बाण हाने, माफ गरी बक्सेला भनेपछि अन्तिममा ब्राह्मणले श्राप दिइन्, तेरी श्रीमतीसँग एकान्त त बसिस् भनेदेखि बस्दा साथमा मरेस् भनेर श्राप दिए हुनाले गर्दा पाण्डु नामरेका राजा जब उनी पछि जब माद्री नामरेकी जब आफ्नै कान्छी पत्नीका साथमा एकान्तमा रहँदा साथ मरे। दुईवटी श्रीमती मध्येमा सती को जाने भएर सल्लाह हुँदाखेरि जसमा आसक्ति भएका बेलामा मृत्यु भयो त्यही जाने भएर माद्री चाहिँ सती गइन्। कुन्तीले पाँच भाइ छोरा चाहिँ पालेर बसिन्। अनि जब पाँच भाइ पाण्डवहरू हुर्कँदै गए, बढ्दै बढ्दै गए, ठुला हुँदै गए। सानैदेखि भगवान प्रभुको भक्ति, घरमा भगवान सदा शिवजीको पूजामा बजाइने डमरू बजिरहने, शिवलिङ्गमा पूजा अर्चना। युधिष्ठिर नामरेका छोरा, भीमसेन नामरेका छोरा, अर्जुन नामरेका छोरा, नकुल नामरेका छोरा र सहदेव नामरेका छोरा बडा ज्ञानी भए। अनि पछिबाट भाग्यमानी हुँदै हुँदै गए। आमाले भनेको मान्ने, जेठो बाबाले भनेको मान्ने, हजुर बाबाले भनेको मान्ने गरे। तर धृतराष्ट्रका छोराहरू, गान्धारीका गर्भबाट जन्मेका छोराहरू चाहिँ उच्छृङ्खल बन्दै गए। त्यस कारणले गर्दा संस्कार सिकाउने काम कसको? बाबुआमाको हो। बाबा आमा धार्मिक भयो भनेदेखि छोराछोरी स्वतः धार्मिक हुन्छन्। बाबा आमा नैतिकवान बने भनेदेखि छोराछोरी पनि स्वतः नैतिकवान बनिहाल्छ। बाबुले घरमा नमः शिवाय मन्त्र जप्ने, पूजा गर्ने, श्राद्ध गर्ने, तीर्थमा जाने, राम्रो काम गरौँ भन्ने छोराछोरी त शिक्षण सिक्दैनन्। बाबु बिहान 9 बजेसम्म घोर घोर घोरेर छिमेकीको निद बिगारेर सुतेपछि छोरो पनि त घुर्किन थाल्छ, हो कि? अब आमाले पनि धर्म गर्ने, पुण्य गर्ने, बिहान नुहाउने, गायत्री जप्ने, प्रभुको भजन कीर्तन गर्ने भने छोरी पनि जब धार्मिक असल आचरणशील हुन्छन्। आमा बिहान जुरुको उठेर ओछ्यानीमा ए गर्न थाल्यो भने छोरीले पनि त्यही सिक्छ। बोलो शङ्कर भगवानको
जय हो।
त्यस कारणले गर्दा जब बढ्दै बढ्दै गए, पाँच भाइ पाण्डवलाई मार्नका खातिरमा बडो उद्योग गरे। जेठाले जब कान्छालाई मार्नका निम्ति विदुरजीले सम्झाउन थाले, हेर संसारमा कसैले कसैले अपमान नगर्नु, दुराग्रह नराख्नु, किन भन्दा आफ्नो आफ्नो पुन पुर्खानी हो। यहाँ देखेर कसै कोही न कसैलाई यहाँ गरिब हुन मन छ, न कसैलाई मूर्ख हुन मन छ, न कसैलाई दुःख पाउन मन छ, न कसैलाई रोगी हुन मन छ। रोगी हुन मन छैन नि त, हामीलाई दुःख पाउन मन छैन। किन हामी कोही रोगी, कोही स्वस्थ, कोही धनिक, कोही जब गरिब, राजा रङ्क अनेक किन छौँ भन्दाखेरि पूर्वजन्मका कर्महरू, सञ्चित कर्म र क्रियमाण कर्म दुई थरी कर्म हुन्छन्। पूर्वजन्ममा गरेका कर्महरू, यो जन्ममा पूर्वावस्थामा गरेका कर्महरू र यो जन्ममा जब बाबा हजुरबाबाहरूले गरेका कर्महरू सबै भोग्न पर्छ। यसलाई के भनिन्छ? सञ्चित कर्म भनिन्छ। क्रियमाण कर्म अहिले गरिरहेका कर्महरूबाट पनि पुण्य फल प्राप्ति हुने अथवा पाप फल प्राप्ति हुने हुन्छ। जस्तै यहाँको अरिष्ट ग्रह छ, नराम्रो छ, तपाईँलाई दुःख पाउने बेला आएको छ, तर तपाईँ कथा सुन्न आउनुभयो या घरमा पूजा गर्नुभयो या प्रभुका मन्दिरमा दर्शन गर्न जानुभयो र त्यही बेलामा अरिष्ट हुने बेला आएर चाहिँ तपाईँ मुक्ति हुनुहुन्छ। यस्तो छ। यस कारणले गर्दा दुई थरी कर्म छन्, क्रियमाण कर्म र सञ्चित कर्म। अनि जब दुवै थरी कर्महरूको जुन अरिष्टता हुन्छ, अरिष्टता स्वतः नष्ट भएर जान्छ। पाँचै पाण्डवहरू पनि बलवान भए, ठुला भए, तर साह्रै हेला गरे जेठा बाबाले। भाइ अंश मारेर खाए, राज्य दिएनन्।
तेरो भाइ अंश मार्ने काम गर्नुहुन्न। गरे नहुने काम ब्राह्मण हत्या, गौ हत्या, गर्भ हत्या र भ्रातृ हत्या चाड हत्या हुन्। अहिले हाम्रो समाजमा चाडी हत्या बढेका छन्, त्यही भएर हामी दुखी छौँ। ब्राह्मण हत्या गर्नुहुन्न भन्यो, गायत्री मन्त्र नजप्नु, गायत्रीको साधना नगर्नु, संस्कृत नपढ्नु, वेदादि अध्ययन नगर्नु, ब्राह्मण कर्ममा नरहनु, यो ब्राह्मणत्व हत्या हो। अनि गर्भ हत्या नगर्नु, गर्भ हत्याका त के बताउनु, तपाईँ आफै बुझ्नुहोस्। अहिले मिलन चोक गएर बस्ने, मेरो स्टोकमा अगाडि लाइन छैन। ए यसो रातो दलेका गए तपाईँहरू चित्तै बुझ्थ्यो, जे मरुन् मरुन् पोपे कुन्ना गइन्छ स्वर्ग गइन्छ भन्नुहुन्थ्यो। रातो नदलेका पनि लाइनमा बसेका छन् र कस्तो युगमा जन्म भएछ जस्तो लाग्छ मलाई बेला बेला। मलाई फेरि जत्रोसित त्यही बाटो हिँड्नुपर्छ वरिपरि घर भयो बेला, त्यस्तो छ। ब्राह्मण हत्या, गर्भ हत्या, अनि पछिबाट गौ हत्या, बाटोमा गाई मर्या मरेछन्, गाडीले हान्यो छ, पल्टा छ, दैनिक औसतमा लगभग हप्ताको दुई तिनवटा गाई बुटोलमा मरेका छन्। हामीले भित्र दुना पैसा राखेर नमोको बेसेरमा दिव्य भन्छौँ, बाहिर गाई मरेका छन्, भित्र नमोको बेसेरमा दिव्य पैसालाई। बाहिर जिउँदा बयल मरेका छन्, भित्र त्यहाँ ढुङ्गामा बयल ल केरा पनि खा ला, सुन्तला पनि खा भनेको छ, ढुङ्गा बयल ल सबै लड्डु पनि तैँले खा। बरु भएर त जिउँदा बयललाई त्यही काम लाग्थ्यो। गौ हत्या पनि हामीले भोग्छौँ। अनि पछिबाट गएर भ्रातृ हत्या, अहिले भ्रातृ हत्या नि बढ्यो। विदेशमा गयो, कमायो, बाबा आमालाई अंश भिन्दैन, घर भिन्दैन, आफै खुसु खुसु जम्मा गरेर राख्यो। अनि आयो दाइ उहाँ गाउँमा जेठो चाहिँ दुःख गरेर बस्यो, दाइ चाहिँ उहाँ त्यसो हेराहेर, भाइले यहाँ बुटोला घर किडिक्क, दाइ कहिले काहीँ आयो भने हातमा गोबर गनाउँछ भनेर, दाइ घरै छैन खै, घरमा बुहारी मात्रै छ, भाइ बुहारी भएको ठाउँमा के बस्नुहुन्छ, उता होटलतिर गएर बस्नु होला भन्छ फोनमा। भ्रातृ हत्या, भाइ अंश मारेर खायो भनेदेखि त्यसलाई के भन्छ? भ्रातृ हत्या। नछुटेका भाइलाई बराबर जब नछुटिँदासम्म कमाएको सम्पत्तिमा अर्को भाइको नि सहोदर भाग हुन्छ भन्छ हाम्रो धर्मशास्त्रले। बालुङ घर छ, बुटो लाएर बसे, कान्छी गोलपार्क, जेठी कालिका नगर, माइली उता शीतल नगर, अनि जब ठाइली यता यो के अरे दिपनगर, दसैँमा सँगै घर जान्छन्। यहाँ बस्दाखेरि देउरानी जेठानी बोलचालै हुन्न, देउरानीका छोराले ठुली आमा चिन्दैन, जेठानीका छोराले माइली आमा चिन्दैन। हेर्नुहोस्, आफ्ना दिदीबहिनी भन्दा पनि देउरानी जेठानी अझ नजिकका हुन्। आफ्ना दिदीबहिनी मरे त नुन पनि छोड्न पर्दैन, देउरानी जेठानी मरेदेखि 13 दिन नुन छोड्न पर्छ। जेठानीसँग त सपिण्डीकरण हुन्छ, सासू पछिकी सासू हो त्यो जेठानी, सपिण्डीकरण हुन्छ। जेठानी या देउरानी मऱ्यो भने 13 दिन नुन बार्न पर्छ। जेठानी र देउरानी आफ्नै मरेमा आफ्ना छोराले तर्पण दिनुपर्छ। कसो हो? अनि देउरानी जेठानी देखेपछि मरक र मुरुक पडक र पुडुक टिङटिङ र टुङटुङ गर्नुपर्छ। श्री नारायण भगवानको सम्मान सबैलाई गर्ने, कुलाचार छोड्न भएन।
जय हो,
कुलधर्म सनातन भनेको छ, कुलधर्म छोड्न हुन्न। अरू धर्म सके गर्ने, ब्राह्मण भोजन सके लाउने, आफैले खान छैन के र बाउन खुवाउने, दान पनि सके गर्ने भएकाले खुब गर्नुहोस्। धनका तिनवटा गति छन्, एउटा उपभोग, दोस्रो दान, तेस्रो नाश। राम्रो राम्रो खानु, मिठो मिठो खानु, दान आदि कर्महरू गर्नु, गौदान, भूमिदान, सुनदान, अन्नदान, वस्त्रदान, जलदान, के के दान गर्नुहोस्। आफूले पनि नखाने, खाना पनि कले दुईटा समोसा खौला भएर सुख सुकाउँदै हिँड्ने, दान पनि सुको गर्नु छैन। त्यस्ताको के हुन्छ, कहिले चोरले लान्छ, कहिले घर बाटाले फालिदिन्छ। कसैलाई त्यस्तो पऱ्यो भने गाह्रो नमान्नु। श्री गौरी शङ्कर भगवानको यसै कारणले गर्दा जब यो छ भाइ अंश मार्न हुँदैन, अरू जे जे भए तापनि भाइ मार्ने काम नगर भने विदुरले एक दिन कान्छी आमापट्टिका जब अङ्कलले काकाले दाईका छोरालाई जेठा दाईका छोरा सम्झाए, ए टुरा हुन् जे भए तापनि माइली दाई मरेर जानु हो, पाँच भाइ टुरा छन्, भाइ हो, भाइको मन नखाए कसैको खान्न।
जय हो,
किन भन्दा अरू बेला दुई भाइ बेसरी लडाइँ झगडा रहेछ भन्दाखेरि पनि दाईमाथि अरू कसैको हात उठ्यो भनेदेखि भाइ छुटेर आउँछ या दाई छुटेर जान्छ। त्यस्तो जात दाजुभाइ भनेको भन्दाखेरि ल हामी त छेत्रीपट्टिका छोरा, त त दासीपट्टिको छोरो, तल जातिकी केटीबाट जन्मेको, यो निमुखा केही नजानेको, सानो जातबाट ठुला कुरा गर्ने, उहाँहरू पढेका सानो भए चाहिँला। विदुरले चाहिँ सम्झाउन थाल्नुभयो, बाबु मान्छे जातले ठुलो हुने होइन, मान्छे त विचारले ठुलो हुने हो, आचरणले शुद्ध हुने हो। दासीको छोरो भए तापनि म कान्छो बाबा हुँ, बाबु भाइ मार्ने काम नगर भन्दा केही नलाएपछि पाँच पाण्डवलाई वनमा पठाएर जुवा आदि सारा खेलाएर अनेक षड्यन्त्र गर्यो। युधिष्ठिर नामका राजा जुवा खेल्न जान्दैन थिए, सिप थिएन, तर जुवामा व्यसनी थिए। युधिष्ठिर राजालाई जब जुवा खेल्न लगाइदिएर शकुनी नामको मामाका सहयोगबाट राज्यलाई जब खोस्यो र पतिमाथि अधिकार भएपछि पत्नीमा स्वत अधिकार हुन्छ भनेर गएर सय छोरा मध्येमा माइलो छोरा दुशासनले, जेठा ससुराको माइलो छोरो देवरले रजस्वला भएका दुई दिनका दिनमा द्रौपदीको साडी खिच्न थाल्यो। साडी तान्दा तान्दा जब पुरै शरीर फुस्केर नाङ्गी हुन थालियो थियो, त्यही बेलामा हे द्वारिकाधीश भगवान, हे प्रभु भने हुनाले गर्दा दुर्वासा ऋषिका आशीर्वादबाट श्रीकृष्ण भगवान गएर वस्त्र अवतार साडीको अवतार लिइबक्स्यो। एउटा हातमा 10,000 हात्ती, अर्को हातमा 10,000 हात्तीको बल खिच्दा खिच्दा राता निला सेता पहेँला वस्त्रको थोप्रो लायो। दुशासन थाकेर थचक्क बस्यो, द्रौपदीको लाज बच्यो। त्यहाँसम्म अन्याय गर्यो यसले। त्यत्रो अन्याय हुने बेलामा पनि ए अश्वत्थामा जुन थिए भगवानका अंश, अश्वत्थामाले चाहिँ दुर्योधनलाई नै सहयोग लिएर बस्नुभयो। किन भन्दाखेरि गुरु वा गुरुपुत्र वा भनेको छ, गुरु पनि पूजनीय जति हुन्छ, गुरुको छोरो पनि त्यति नै पूजनीय हुन्छ भनेर दुर्योधनले सम्मान दिएका हुनाले गर्दा जब अश्वत्थामाले छोड्नु भएन एउटा कुरा। दोस्रो कुरा, महाभारत युद्ध समाप्ति बनाइकन भगवान श्री कृष्णलाई सहयोग गरेर महाभारत युद्ध समापन गरेर पापी पाखण्डीहरू दुराचारीहरू अनि जब सम्पूर्ण जब पापकर्मीहरूलाई सबैले नष्ट पारिकन भोगारोहण गर्नका खातिरमा भगवानको सवारी भएको हुनाले गर्दा प्रभुलाई जब सहयोग गर्न पनि भगवान शङ्कर सवारी भयो। जति जति भगवान विष्णुका अवतार भए भगवान शङ्कर सहयोगी भएर पछि पछि जानुभयो। जति जति शिवजीका अवतार भए विष्णु भगवान सहयोगी भएर पछि पछि जानुभयो। बोलो हरिहर भगवानको। अनि पछिबाट गएर पाण्डवहरूका जब पक्षमा यिनी लाग्नु भएन, दुर्योधनका पक्षमा लाग्नुभयो। कर्ण नामको एउटा महान बलवान थियो, अधिरथको जब छोरो कर्णलाई सुतपुत्र होस् त क्षेत्री होइनस्, क्षेत्रीले बाहुनी विवाह गरेर जन्मेको सुतपुत्र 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 भएर जब पाण्डवले हेला गरिरहने, तर बलवान भएको हुनाले गर्दा जब कौरवहरूले आत्मसात गर्ने, सधैँ माया गर्ने यही कर्ण नामको महावीर अनि द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामहसँग बसेर भगवानले महाभारत युद्ध सम्पन्न गर्नुभयो। एकापट्टि पाण्डवपट्टि श्रीकृष्ण भगवान विष्णु र कौरवतिर अश्वत्थामा स्वयं भगवान शिव हरि र हर बसेर महाभारत युद्धमा 18 अक्षौहिणी लगभग अहिलेका हिसाबमा 18 करोडभन्दा बढी मान्छे त्यो बेलामा मरे। अनि महाभारत युद्ध समाप्ति भयो। महाभारत युद्ध जब चलिरहेका बेलामा द्रोणाचार्य मरेनन्, छोरो नमरिकन नहुने भएको हुनाले गर्दा युधिष्ठिर नामका राजाका मुखबाट भगवान श्री कृष्णले नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत, हात्ती हो कि मान्छे हो मलाई थाहा भएन, अश्वत्थामा त मर्यो भन्ने आवाज बोल्न लगाइदिनु भएको थियो। हात्ती हो कि मान्छे हो थाहा भएन भनेर जब युधिष्ठिर बोल्दाखेरि भगवानले शङ्ख बजाइबक्स्यो। अश्वत्थामा हतो हत भन्ने बेलामा शङ्ख बजेन, अश्वत्थामा हत हत भन्ने शब्द, अश्वत्थामा मर्यो मर्यो मारियो मर्यो भन्ने शब्द सुन्दा बित्तिकै युधिष्ठिरले कहिले पनि झुट नबोल्ने भएको हुनाले गर्दा विश्वास गरेर अनि जब द्रोणाचार्यले प्राण त्यागे र बाबाको मृत्यु भएपछि अश्वत्थामा बडो जब वैरागी भएर हिँड्नु भएको छ। महाभारत युद्ध समाप्ति भयो। भीष्म पितामह मरे, द्रोणाचार्य मरे, कृपाचार्य मरे, शाल्व मरे, क्षेत्रीभरि सारा मरे। पाण्डव पक्षमा लगभग 400 जतिजना मान्छे मात्रै बाँचे, जिउँदा रहे। पृथ्वीमा क्षेत्री भन्ने छोरो मान्छे गइरहेन 16 वर्षभन्दा माथिको। जता हेरो टुरा केटाकेटी र विधवा नारीको लाइन लायो। अनि अन्तिममा गएर दुर्योधन नामको राजा एउटा जब तलाउका छेउमा गएर भीमसेनसँग गदा युद्ध लड्न थालेको। लड्दा लड्दैमा भीमले जब गदा उठाएर जब जङ्घामा तिघ्रामा हानेको थियो, खुट्टो भाँचिएर दुर्योधन चल्न नसक्ने भएर भुइँमा पल्ट्यो। किचड थियो हिलोमा, यता गए पनि कुहिनो दबिन्छ गढ्छ, अर्कातिर फर्किने कुहिनो गढ्छ, टाउको पनि गढ्छ हिलोमा, दलदल हिलोमा दुर्योधन पर्यो। त्यसै बेलामा जब आउनु हो अश्वत्थामा, हेर राजा, जसको नुन खा त्यसको सोझो गर्नुपर्छ। राजाको धर्म पनि त्यही हो, सेवकको धर्म पनि त्यही हो, जोगीको धर्म पनि त्यही हो, ब्राह्मणको धर्म पनि त्यही हो र छोराको धर्म पनि त्यही हो भनेर भन्नुभयो। किन भन्दा